देशभर भएको अशान्ति, आगजनी र विध्वंसले असंख्य मान्छे मात्र होइन, निर्दोष जीवजन्तुहरू पनि प्रभावित भएका छन्। यो कथा हो हाम्रो साथी, हाम्रो परिवार, तर आवाज नउठाउने ती कुकुरहरूको। एउटा जलेको घरभित्र एउटा कुकुर अझै पनि बसिरहेको छ। आगो निभिसकेको छ, तर धुवाँ र खरानी बीच उसको नजर अझै ढोकातिर छ। सायद उसलाई अझै विश्वास छ कि मालिक फर्किन्छन्। अर्को दृश्यमा ढोका बाहिर बसिरहेको कुकुर देखिन्छ। घर भत्किएको छ, तर उसको आँखा बाटोतिर गाडिएको छ, अब मालिक आउँछन् भन्ने आशामा। कतिपय त सडकमै भौतारिँदैछन्। कहाँ जाने, कसरी बाँच्ने थाहा छैन। भोकले मात्र होइन, एक्लोपन र डरले उनीहरू रोइरहेका छन्, भुकिरहेका छन्। यो आवाज परिवार हराएको पीडाको प्रतिध्वनि हो। खरानीमै चुपचाप बसिरहेका केही कुकुरहरू अझै पनि घरकै प्रतीक्षा गर्दैछन्। घर जलेर खरानी भए पनि उनीहरूको मनमा परिवारको सम्झना अझै बाँकी छ। तर यी पीडा बीच पनि केही उज्याला क्षणहरू छन्। केही दयालु हातहरूले कुकुरहरूलाई उद्धार गरिरहेका छन्। जलेको घरबाट बाहिर निकाल्दै, खाना र पानी दिँदै, जीवन फर्काउने प्रयास गर्दै। उद्धारपछि सुरक्षित ठाउँमा पुगेका कुकुरहरूको आँखामा फेरि उज्यालो देखिन्छ। भोक मेटिएपछि, डर हटेपछि उनीहरूमा फेरि बाँच्ने चाहना पलाउँछ। तर अझै धेरै कुकुरहरू भग्नावशेषमै छन्। कतिपय अझै ढोकामा बसिरहेका छन्, बाटोतिर आँखा गाडिरहेका छन्। उनीहरूलाई राजनीति थाहा छैन, आन्दोलन थाहा छैन। उनीहरूलाई थाहा छ त केवल एक कुरा, अब मालिक आउँछन्। यो कथा कुकुरहरूको मात्र होइन, हाम्रो समाजको पनि हो। देश फेरि बनाउने काम सुरु हुन्छ, घर फेरि उठ्छन्, तर यी निर्दोष साथीहरूको संसार पुनः बनाउन हाम्रो जिम्मेवारी छ, किनकि अन्त्यमा ती आँखाहरू अझै हामीलाई सोधिरहेका छन्, के हामीलाई पनि परिवार सम्झिने हो?